इतिहासमा यस्ता केही मान्छेहरू हुन्छन् जसका विचारले पुरै दुनियाँ हल्लाइदिन्छ। आज हामी त्यस्तै एक प्रभावशाली र सायद सबैभन्दा विवादास्पद विचारकको कुरा गर्दैछौँ, कार्ल मार्क्स। उहाँका विचारहरूले साम्राज्यहरू ढलाए, ठूल्ठूला क्रान्तिहरू जन्माए र आज पनि हाम्रो संसारलाई कतै न कतैबाट आकार दिइरहेकै छन्।
यो भनाइले कार्ल मार्क्सको सङ्घर्षको तरिकालाई एकदमै राम्ररी बताउँछ। सोच्नुहोस् त, उनको लडाईँ कुनै तलवार वा बन्दुकले थिएन, होइन। उनको हतियार थियो कलम र विचार। र यो पुरै बौद्धिक सङ्घर्षको एउटै मात्र लक्ष्य थियो, श्रमिक वर्गलाई मुक्त गराउनु।
कार्ल मार्क्सलाई केवल एक व्यक्ति भनेर मात्र बुझ्न सकिन्न। उनी आफैमा एक संस्था थिए। एक दार्शनिक, एक अर्थशास्त्री र एक क्रान्तिकारी, सबै एकै व्यक्तिमा। उनले आफ्नो पुरै जीवन शोषण विरुद्ध लड्न र एउटा बिल्कुलै नयाँ समाज कस्तो हुन सक्छ भनेर सोच्नमा बिताए र उनको कामले दर्शन, अर्थशास्त्र अनि राजनीतिलाई सधैँको लागि बदलिदियो।
उनको जीवनका केही मुख्य घटनाक्रम हेरौँ। सन् 1818मा जर्मनीमा जन्मिएका मार्क्सले 1848मा फ्रेडरिक एङ्गेल्ससँग मिलेर कम्युनिस्ट घोषणापत्र लेखे, जसले संसारभर तरङ्ग ल्यायो। त्यसपछि आयो 1867मा उनको सबैभन्दा महत्त्वपूर्ण काम दास क्यापिटल। र उनको जीवनको अन्तिम समय लन्डनमा बित्यो, जहाँ 1883मा उनको निधन भयो। यो पुरै यात्रामा उनले एउटै कुरा गरे, पुँजीवादको गहिरो विश्लेषण।
ल, अब मार्क्सको सिद्धान्तको एकदमै केन्द्रमा जाउँ। उनका अनुसार मानव इतिहासको पुरै कथालाई एउटै कुराले चलाउँछ र त्यो हो वर्ग सङ्घर्ष।
यहीँनिर मार्क्सवादको अवधारणा आउँछ। मार्क्सवादले के भन्छ भने कुनै पनि समाजलाई बुझ्नु छ भने ठूला ठूला दर्शन वा विचार हेरेर मात्र हुँदैन, बरु त्यसको आर्थिक र भौतिक संरचना हेर्नुपर्छ। भन्नुको मतलब एउटा एकदमै सरल प्रश्न सोध्नुपर्छ, त्यो समाजका मानिसहरूले आफ्नो गुजारा चलाउन के गर्छन्, कसरी उत्पादन गर्छन्? जवाफ त्यही लुकेको हुन्छ।
यो उनको सबैभन्दा शक्तिशाली र सायद सबैभन्दा चर्चित दाबी पनि हो। उनले के भने भने अहिलेसम्मको मानव जातिको पुरै इतिहासलाई हेर्ने हो भने त्यो अरू केही होइन, केवल वर्गहरू बीचको लडाईँको इतिहास हो। सधैँ दुईवटा समूह थिए, एउटा जसले शोषण गर्थ्यो र अर्को जो शोषित हुन्थ्यो।
यो कुरालाई यसरी हेरौँ न, प्राचीन समयमा थिए मालिक र दास, मध्ययुगमा आए सामन्त र किसान, र आधुनिक युग मतलब मार्क्सको समयमा थिए पुँजीपति र मजदुर। हेर्नुहोस् त, नाम फेरिए तर त्यो शोषक र शोषित बीचको सम्बन्धको ढाँचा भने उस्तै रह्यो। यही सङ्घर्षले नै इतिहासको हरेक युगलाई अगाडि बढाएको हो भन्ने उनको तर्क थियो।
त्यसो भए मार्क्सले आफ्नो यो वर्ग सङ्घर्षको सिद्धान्तलाई आफ्नै समयको आर्थिक प्रणाली अर्थात् पुँजीवादमा कसरी लागू गरे त? अब यसबारे कुरा गरौँ।
मार्क्सको नजरमा पुँजीवाद कुनै अन्तिम वा उत्तम प्रणाली थिएन। यो त त्यो लामो सङ्घर्षको कथाको एउटा नयाँ अध्याय मात्र थियो र उनका अनुसार यो प्रणाली पनि आफ्नै आन्तरिक समस्या र विरोधाभासहरूले भरिएको थियो, जसले गर्दा यो पनि एक दिन ढल्ने निश्चित थियो। अनि पुँजीवादका मुख्य समस्याहरू के के हुन् त? मार्क्सले तीन कुरामा जोड दिए: श्रमको शोषण, नाफाको केन्द्रीकरण र व्यापक असमानता। अब यो शोषण कसरी हुन्छ त? ल सुन्नुहोस्, मार्क्सका अनुसार पुँजीपतिले मजदुरलाई दिनभरिको कामको लागि ज्याला दिन्छ, होइन? तर मजदुरले आफ्नो ज्याला बराबरको मूल्य त दिनको केही घण्टा काम गरेरै कमाइसक्छ। त्यसपछिको बाँकी समय उसले सित्तैमा काम गर्छ र त्यही सित्तैको कामबाट निस्केको अतिरिक्त मूल्य नै पुँजीपतिको नाफा हो। अनि यही नाफा जति सबै थोरै मान्छेको हातमा जम्मा हुँदै जाँदा समाजमा असमानता बढ्दै जान्छ।
उनको यो पुरै विश्लेषण उनका दुई सबैभन्दा महत्त्वपूर्ण किताबहरूमा पाइन्छ, दास क्यापिटल र कम्युनिस्ट घोषणापत्र। दास क्यापिटल चाहिँ पुँजीवाद कसरी काम गर्छ भन्नेबारे एउटा गहिरो वैज्ञानिक विश्लेषण हो। अनि कम्युनिस्ट घोषणापत्र चाहिँ मजदुर वर्गलाई एक भएर क्रान्ति गर्नको लागि गरिएको एउटा आह्वान, एउटा कल टु एक्सन हो।
सामान्यतया हामी के सोच्छौँ भने राज्य मतलब सरकार, अदालत, पुलिस यी सबै तटस्थ हुन्छन्, सबैको लागि काम गर्छन्। तर मार्क्सको भनाइ बिल्कुलै फरक थियो। उनका अनुसार राज्य तटस्थ हुँदैन। यो त वास्तवमा शासक वर्ग अर्थात् पुँजीपति वर्गको स्वार्थ पूरा गर्ने एउटा औजार मात्र।
ल, यति धेरै समस्याको विश्लेषण त भयो। अब मार्क्सले दिएको समाधान के थियो त? त्यो थियो मजदुर वर्गको नेतृत्वमा समाजलाई पुरै बदल्ने एउटा आमूल क्रान्ति।
उनका अनुसार यो परिवर्तन एकैचोटि हुँदैन, यसका केही चरणहरू छन्। पहिलो, मजदुरहरूले राजनीतिक सत्ता कब्जा गर्छन्। दोस्रो, निजी सम्पत्तिलाई समाप्त पारिन्छ।
तेस्रो, एउटा समाजवादी समाजको निर्माण सुरु हुन्छ। र अन्तमा मानव सभ्यताको अन्तिम लक्ष्य एक वर्गविहीन र राज्यविहीन साम्यवादी समाजमा पुगिन्छ।
अनि यो साम्यवाद भनेको के हो त? मार्क्सको परिकल्पनामा यो मानव सभ्यताको सबैभन्दा माथिल्लो चरण हो। एउटा यस्तो समाज जहाँ कुनै वर्ग हुँदैन, कुनै राज्यको जरुरत पर्दैन र निजी सम्पत्ति भन्ने कुरा नै हुँदैन। त्यहाँ शोषणको नामो निशान मेटिन्छ।
मार्क्सको निधन भएको 150 वर्ष हुन लागिसक्यो, तर आज पनि उनका विचारहरू किन यति धेरै सान्दर्भिक छन्? किन आज पनि उनको नाम यति धेरै लिइन्छ? अब उनको यो जीवन्त विरासतलाई हेरौँ।
उनको मृत्यु भएको 140 वर्षभन्दा बढी भयो, तर पनि मार्क्सका विचारहरूले हाम्रो दुनियाँलाई आज पनि कुनै न कुनै रूपमा गहिरो गरी प्रभाव पारिरहेका छन्।
उनको प्रभाव कहाँ कहाँ देखिन्छ त? संसारभरका राजनीतिक आन्दोलनहरूमा देखिन्छन्, असमानता विरुद्ध हुने सामाजिक सङ्घर्षहरूमा उनको नाम जोडिएर आउँछ र विश्वविद्यालयका कक्षाकोठाहरूमा हुने वैचारिक बहसमा त मार्क्सको उपस्थिति अनिवार्य जस्तै छ।
र अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छ। आजको विश्व जो अझै पनि असमानतासँग लडिरहेको छ, त्यहाँ 19औं शताब्दीका एक विचारकका विचारले कसरी आजसम्म पनि यति ठूलो बहस सिर्जना गरिरहेको छ? सायद यसको जवाफ यो हो कि मार्क्सका उत्तरहरूसँग सहमत भए पनि नभए पनि उनले उठाएका प्रश्नहरू, शक्ति, सम्पत्ति र शोषणबारेका प्रश्नहरू आज पनि हाम्रो समाजका लागि उत्तिकै, सायद पहिलेभन्दा झनै बढी महत्त्वपूर्ण छन्।